सरकारद्वारा 10 कूटनीतिक नियोगमा राजदूत नियुक्ति प्रक्रिया सुरु। नियुक्तिका लागि उपयुक्त उम्मेद्वारको रोस्टर बन्दै। कञ्चनपुरकी किशोरीको बलात्कारपछि हत्या घटना छानबिनमा लापरवाहीको आरोप लागेका एसएसपी विष्ट र इन्सपेक्टर भट्टलाई दोस्रो पटक स्पष्टीकरण सोधियो। दुवैजनालाई सेवाबाट बर्खास्त गर्ने तयारी। चक्रपथमा विद्युतीय सवारी साधन चलाउन अध्ययन सुरु। काठमाडौँ उपत्यकामा 3 वर्षभित्रमा प्रदूषण रहित सवारी चलाउन सकिने सरकारको दावी। ताइवानमा रेल दुर्घटना हुँदा कम्तीमा 18 जनाको मृत्यु, 170 भन्दा बढी घाइते। र वेस्ट इन्डिज विरुद्धको पहिलो वनडे क्रिकेटमा इन्डियाको शानदार जित, बङ्गलादेश विरुद्ध जिम्बाब्वे 28 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सरकारले 10 कूटनीतिक नियोगमा राजदूत नियुक्ति प्रक्रिया अघि बढाएको छ। लामो समयदेखि रिक्त 4 र अब खाली हुन लागेका 6 कूटनीतिक नियोगमा एकैसाथ नियुक्ति प्रक्रिया सुरु गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले भन्नुभयो, नियुक्तिका लागि उपयुक्त उम्मेद्वारको रोस्टर तयार पार्दैछौँ। त्यो सकिनासाथ प्रधानमन्त्रीसँग छलफल गरी क्याबिनेटमा प्रस्ताव लैजान्छौँ। तिहार अघि नै नियुक्ति हुनेछ। हाल भारत, युएई, मलेसिया र राष्ट्रसङ्घका लागि स्थायी नियोगमा राजदूत छैनन्। युएईमा 2.5 वर्षअघि धनञ्जय झाको र मलेसियामा गत माघमा निरञ्जन बस्नेतको पदावधि सकिएको थियो। भारतका लागि दीर्घ तत्कालीन राजदूत दीप कुमार उपाध्यायले प्रतिनिधि सभा सदस्य चुनाव लड्न अघिल्लो असोजमा राजीनामा दिनुभएको थियो। राष्ट्रसङ्घका लागि राजदूत दुर्गा प्रसाद भट्टराईको पदावधि गत वर्ष साउनमै सकिएको थियो। तत्काल नियुक्त गर्न नसक्दा थप केही महिना काम गर्ने गरी सरकारले उहाँको कार्यकाल थपेको थियो। त्यस अवधिमा पनि अर्को कोही नियुक्त हुन नसकेपछि परराष्ट्रले उहाँलाई फिर्ता बोलाइसकेको छ। नयाँ दिल्ली र न्युयोर्क राजनैतिक र कूटनीतिक रूपले संवेदनशील नियोग रहेका तथा दुबई र मलेसिया वैदेशिक रोजगारीका लागि नेपालीको मुख्य गन्तव्य मध्येका भएकाले सक्दो छिटो नियुक्त हुनुपर्नेमा आफ्नो मान्छे राख्ने प्रवृत्तिका कारण लामो समयदेखि खाली रहेको कूटनीतिक मामिलाका जानकारहरू बताउँछन्। थाइल्याण्डका राजदूत खगनाथ अधिकारी, कुवेतका यज्ञ बहादुर हमाल, साउथ अफ्रिकाका अमृत बहादुर राई, फ्रान्सका अम्बिका मानन्दर लुइटेल र क्यानाडाका कालीप्रसाद पोखरेलको पदावधि 2.5 महिनाभित्र सकिँदैछ। जेनेभास्थित राष्ट्रसङ्घका लागि स्थायी नियोगका दीपक धितालको पदावधि पनि 2.5 महिना मात्रै छ। परराष्ट्र मन्त्री गेवालीका अनुसार सरकारले यी 10 ठाउँमा तिहार अघि नै नियुक्ति गर्न लागेको हो। मापदण्ड अनुसार आधा परराष्ट्रका अधिकारी र आधा राजनैतिक सिफारिस अन्तर्गत नियुक्त हुनेछन्।
गृह मन्त्रालयले कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या घटना छानबिनमा गम्भीर लापरवाहीको आरोप लागेका एसपी दिल्लीराज विष्ट र इन्सपेक्टर जगदीश भट्टको बर्खास्त प्रक्रिया अघि बढाएको छ। प्रहरी प्रधान कार्यालयको सिफारिस र छानबिन समितिको सुझावका आधारमा गृहले हिजो दुवैजनालाई 24 घण्टे स्पष्टीकरण सोधेको स्रोतले जनायो। गृह सचिव प्रेम राईले सोधेको स्पष्टीकरण पत्रमा निर्मला प्रकरण छानबिनमा गम्भीर लापरवाही र हेलचक्राइ गरेकोमा सेवाबाट किन बर्खास्त नगर्ने भन्ने उल्लेख छ। यसअघि प्रहरी प्रधान कार्यालयले दुवैलाई बर्खास्त गर्न गृह मन्त्रालयमा सिफारिस गरेको थियो। गृहका सहसचिव हरिप्रसाद मैनालीको संयोजकत्वमा गठित छानबिन समितिले निर्मला हत्या प्रकरण अनुसन्धानमा प्रहरीले गम्भीर लापरवाही र हेलचक्राइ गरेको निष्कर्ष निकाल्दै विष्टसहितका अधिकारीलाई हदैसम्मको विभागीय कारवाही गर्न सिफारिस गरेको थियो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले मैनाली समितिको सुझाव बमोजिम विष्ट र भट्टलाई सेवाबाट निष्कासन गर्न सिफारिस गरी गृह मन्त्रालयमा पत्र पठाएको प्रधान कार्यालयले जनाएको छ। समितिको प्रारम्भिक प्रतिवेदनका आधारमा विष्ट, भट्ट लगायतलाई निलम्बन गरी छानबिन अघि बढाइएको थियो। समितिले उनीहरूमाथि कञ्चनपुरमा पदीय जिम्मेवारीमा हुँदा बलात्कार तथा हत्या घटनासँग सम्बन्धित प्रमाण नष्ट गर्नमा संलग्न रहेको निष्कर्ष गृहलाई दिएको थियो। उनीहरूले घटनास्थलको सुरक्षा नगरेको समेत समितिको निष्कर्ष छ। प्रहरी ऐनअनुसार इन्सपेक्टरदेखि एसपीसम्मलाई बर्खास्त गर्ने अधिकार महानिरीक्षकको सिफारिसमा गृह सचिवलाई छ। इन्सपेक्टरभन्दा तलकालाई महानिरीक्षक आफैले, डीआइजीसम्मलाई गृह मन्त्रालय र त्योभन्दा माथिल्लालाई मन्त्री परिषदले बर्खास्त गर्न सक्ने व्यवस्था छ। गृह सचिव राईले बर्खास्त गर्नु अघि दुवैजनासँग स्पष्टीकरण सोध्ने सम्भावना रहेको स्रोतले जनाए। गत साउन 10मा बलात्कारपछि हत्या गरिएकी निर्मलाको शव भोलिपल्ट फेला परेको थियो।
सर्वोच्च अदालतले ऋण लिएको व्यक्तिले रकम तिर्न चाहेको अवस्थामा उसको सम्पत्ति लिलाम बिक्री गर्न नहुने मान्यता स्थापित गरेको छ। 5,25,000 रुपैयाँ ऋण र त्यसको ब्याज बुझाउन नसकेको बाराको एक दम्पतिको जग्गा लिलाम बिक्री गर्ने जिल्ला अदालतको निर्णय सर्वोच्चले बदर गरेको हो। ऋण तिर्न नसकेको भन्दैमा परिवार सदस्यको सम्पत्ति लिलाम बिक्री गर्न नहुने सर्वोच्चको व्याख्या छ। बाराका धर्मेन्द्र जयसवालले बेसनपुर नौका हेफाजत करिम अन्सारीलाई 5,25,000 रुपैयाँ ऋण दिएका थिए, तर तोकिएको मितिमा सावा र ब्याज समेत नतिरेको भन्दै जयसवालले जिल्ला अदालतमा मुद्दा दर्ता गराए। उनले अन्सारी र पत्नी मनुजा खातुनका नामको जग्गा देखाई त्यसैको लिलाम बिक्रीबाट रकम भराइदिन माग गरे। जिल्ला अदालतले अन्सारी र खातुन दम्पतिका नाममा सावा ब्याज समेत बिगो दाखिला गर्न 35 दिने म्याद जारी गर्यो। म्यादभित्र दाखिला नगरेको भन्दै उनीहरूको सम्पत्ति लिलाम भयो। सो लिलामी नजामुद्दिन अन्सारीले 10,64,270 रुपैयाँमा स्वीकारे पनि आफूलाई थाहै नदिई जग्गा लिलामी भएको भन्दै खातुनले जिल्ला अदालतको निर्णय बदर गर्न माग राखी तत्कालीन पुनरावेदन अदालत हेटौडामा पुनरावेदन गरिन्। पुनरावेदनले जिल्लाको आदेश बदर गरिदियो। लिलामी सकारेका नजामुद्दिन अन्सारी त्यस विरुद्ध सर्वोच्च पुगे। सर्वोच्चले ऋणी बाहेक अन्य अंशीदारका नामको सम्पत्ति लिलामी गर्नुपर्दा प्राकृतिक न्यायको सिद्धान्त अनुसार उनीहरूलाई थाहा हुनुपर्ने र उनीहरूको कुरा समेत सुन्नुपर्ने व्याख्या गर्यो।
सरकारले चक्रपथ रिङ रोडमा विद्युतीय सवारी साधन चलाउन अध्ययन सुरु गरेको छ। बढ्दो प्रदूषण घटाउन नगर विकास कोषले चक्रपथमा ठूला विद्युतीय सवारी साधन चलाउन अध्ययन सुरु गरेको हो। ग्रीन क्लाइमेट फन्डबाट लगानी जुटाएर रिङ रोडको 8 लेनमा विद्युतीय सवारी साधन चलाउन तयारी स्वरूप अध्ययन सुरु गरेको कोषका कार्यक्रम प्रमुख सुमन मेहर श्रेष्ठले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, पहिलो चरणमा नमुनाका लागि चक्रपथमा अध्ययन गर्दैछौँ, त्यसपछि अन्य सहरमा पनि लागू गर्दैछौँ। मेट्रो ट्रेन मोनोरेल भन्दा निकै सस्तो र न्यून जोखिम भएको उल्लेख गर्दै उहाँले 3 वर्षमा पुरै सहरभित्र विद्युतीय सवारी साधन चलाउन सकिने दावी समेत गर्नुभयो। उहाँले भन्नुभयो, मेट्रो रेल बनाउँदा संरचना भत्काउनुपर्छ, क्षतिपूर्ति दिनुपर्छ, अन्डरग्राउन्ड पूर्वाधार बनाउनुपर्छ, तर यो निकै सस्तो छ, चाँडो सम्पन्न पनि गर्न सकिन्छ। यसअघि कोषले सिनामङ्गल, दिल्ली बजार, दरबार मार्ग, सामाखुसी रुटमा वातावरण मैत्री ठूला बस सञ्चालनमा ल्याइसकेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले वातावरण मैत्री सवारी साधनलाई रुट दिनका लागि काठमाडौँ, भक्तपुर र ललितपुरका सडकको अध्ययन गर्न गठित रुट अध्ययन समितिको प्रतिवेदन 2072ले अध्ययन गरेको हो।
नारायणगढ मोगलिन सडक फराकिलो बने लगतै सुरु भएको भाँसिने समस्या थपिँदै गएको छ। सडक फराकिलो बनाउन भतेरीमा पर्खाल लगाएर जमिन पुरेको ठाउँमा चिरा परे लगतै 17 किलोमा पनि सडक भाँसिएको थियो। फेरि भालुढुङ्गामा 17 किलोको जस्तै समस्या देखा परेको छ। भतेरी बाहेक अरू ठाउँको समस्या नयाँ नभएर पुरानो निर्माणका कारण आएको अधिकारीहरू बताउँछन्। नारायणगढ मोगलिन सडक आयोजनाका सूचना अधिकारी इन्जिनियर शिव खनालले भन्नुभयो, अहिले नारायणगढ मोगलिन सडकको भतेरी 17 किलो र भालुढुङ्गा भन्ने ठाउँमा सडक भाँसिएको छ। 3 ठाउँमा सडक भाँसिए पनि भतेरीको समस्या भने अलग हो, अन्य 2 ठाउँको समस्या अलग हो। 17 किलो र भालुढुङ्गामा एक अङ्गेरीमा समस्या आएका कारण सडक भाँसिएको खनालले बताउनुभयो। मध्य असारमा जुगेडी नजिकको भतेरीमा छेउबाट सडक चिरा परेको थियो। त्यसैगरी गाईघाट नजिक 17 किलोमा असार 25 गतेबाट चिरा देखिएको सडकमा अहिले ठूलै समस्या आएर एकतर्फी मात्रै गाडी चलाउन मिल्ने भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चाडबाडका बेला 1000 रुपियाँका दरका नक्कली नोट छापी बजारमा वितरण गर्ने समूह पक्राउ परेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले 3,70,000 रुपियाँ बराबरका नक्कली नोटसहित 5 जनालाई नियन्त्रणमा लिएको हो। प्रहरीले किर्तिपुर नगरपालिका 4 मच्छी गाउँ स्थित एक घरबाट नक्कली नोट छाप्ने मेसिन बरामद गर्नुका साथै प्रमुख योजनाकार इन्द्रबहादुर श्रेष्ठलाई पक्राउ गरेको छ। पक्राउ परेका अन्यमा मच्छी गाउँ 4कै नारायण श्रेष्ठ, मुलपानी बस्ने साहिल थापा मगर, जोरपाटी बस्ने राज श्रेष्ठ, कुमारी गाल बस्ने विकास दोचे छन्। प्रहरीले पैसा छाप्न प्रयोग हुने 2 बन्डल पेपर, कैँची, लालीगुराँस अङ्कित रबर छाप र नक्कली नोट बरामद गरेको छ। प्रहरी परिसरका डीएसपी मोहन कुमार थापाका अनुसार यो गिरोहले 1000 रुपियाँका नक्कली नोट मात्रै छापिरहेको थियो। चाडबाडमा सजिलो हुने ठानी उनीहरूले सक्कलीमा नक्कली नोट मिसाएर रेस्टुरेन्ट र किराना पसलमा कारोबार गरेको प्रहरीले जनाएको छ।
कपिलवस्तुको सीमा बजार कृष्णनगरमा हिजो साँझ 5 बजेबाट अनिश्चितकालीन कर्फ्यू लगाइएको छ। दुर्गा मूर्ति विसर्जन गर्ने क्रममा विवाद हुँदा स्थिति तनावग्रस्त बनेपछि हिजो साँझ 5 बजेबाट कृष्णनगरमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी भएको हो। स्थिति सहज भएपछि कर्फ्यू हटाइने प्रमुख जिल्ला अधिकारी अर्जुन प्रसाद पोखरेलले जानकारी दिनुभयो। हिजो दिउँसो 12 बजेतिर मूर्ति विसर्जन गर्न लैजाने वा नलैजाने पक्षबीच विवाद भएको थियो। विवादले उग्र रूप लिएपछि प्रहरीले 6 राउन्ड हवाई फायर तथा 3 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। लाठी, हँसिया र चक्कु सहित निस्केका प्रदर्शनकारी प्रहरीमाथि जाई लागेपछि लाठीचार्ज गर्नु परेको प्रहरीको भनाइ छ। लाठीचार्जबाट स्थिति नियन्त्रणमा लिन नसकेपछि हवाई फायर गर्नु परेको जिल्ला प्रहरीका डीएसपी रवि रावलले जानकारी दिनुभयो। गत शुक्रबारदेखि कृष्णनगरमा दुर्गा मूर्ति विसर्जन हुन सकेको छैन। शुक्रबार साँझ 6 बजेतिर दुर्गा मूर्तिलाई बजार परिक्रमा गरी गोलघर लैजाने क्रममा नैमिया मस्जिद नजिकै घरको छतबाट ढुङ्गा प्रहार गरेपछि विवाद सुरु भएको हो। त्यसपछि विसर्जनको लागि बजार परिक्रमा गराउँदै गरेको दुर्गा मूर्ति गोलघर छेउ राखिएको छ। सुरुका दिन साँझ मूर्ति परिक्रमा गराउँदा ढुङ्गा प्रहार गर्ने 3 जनालाई कारबाही हुनुपर्ने दुर्गा मूर्ति पक्षधरले माग गरेका थिए। ढुङ्गा प्रहार गर्नेलाई पक्राउ गरी कारबाही गर्ने विषयमा हिजो नै सहमति भइसकेको छ।
भूकम्प पीडितले अब 2% ब्याज दरको ऋण नपाउने भएका छन्। एक महिना अघि राष्ट्र ब्याङ्कले असोज मसान्तपछि सहुलियत दरको आवास कर्जा नदिने परिपत्र जारी गरेको थियो। सोही निर्देशनका आधारमा कार्तिक 1 गतेदेखि सहुलियत दरको आवास कर्जा औपचारिक रूपमा बन्द गरिएको ब्याङ्क तथा वित्तीय संस्थाले जनाएका छन्। भूकम्प लगत्तै सरकारले काठमाडौँ उपत्यकाभित्र 25 लाख र उपत्यका बाहिर 15 लाख रुपियाँसम्म ऋण दिने निर्णय गरेको हो। भूकम्पले जनधनको क्षति गरेको विशेष अवस्थामा ल्याइएको सुविधालाई अब निरन्तरता दिन नसकिने राष्ट्र ब्याङ्कले जनाएको छ।
ढिकीमा धान अनि जाँतोमा कोदो, मकै, चामल, गहुँ र जौ पिस्ने गरिन्थ्यो 10 वर्ष अघिसम्म। तोरी र तिल कोलमा हालेर तेल निकालिन्थ्यो। तर समय यसरी बदलियो कि परम्परादेखि प्रयोग हुँदै आएका त्यस्ता सामग्रीको चलनै हरायो। लोप्ने होला भन्ने डर बढ्न थालेको छ यति बेला। यिनै ढिकी, जाँतो र कोल संरक्षण गर्न गोर्खा नगरपालिका 12 रानीटारमा पर्यटकीय पार्क नै बनाइएको छ। आधुनिक मेसिन औजार नआउँदै पुर्खाले प्रयोगमा ल्याएको ढिकी, जाँतो र कोल लोप हुने अवस्थामा पुगेपछि संरक्षण गर्नु परेको स्थानीय बताउँछन्। वडा अध्यक्ष डिलबहादुर थापाका अनुसार नगरपालिकाको 5 लाख र वडा कार्यालयको 3 लाख रुपियाँ लगानीमा नै 9 रोपनी क्षेत्रफलमा पार्क बनाइएको हो।
विशेष शिक्षा शिक्षक महासमितिले अपाङ्गता भएका बालबालिकालाई पढाउने, शिक्षण र स्याहार्ने कर्मचारीलाई साधारण शिक्षक कर्मचारी सरह तलब सुविधा माग गरेको छ। शिक्षा मन्त्रीको अध्यक्षतामा रहेको विशेष शिक्षा परिषद अन्तर्गतका शिक्षक र कर्मचारीलाई समान सुविधा दिनुपर्ने महासमितिले उल्लेख गरेको छ। संविधान अनुसार विद्यालय तह सञ्चालन जिम्मेवारी स्थानीय सरकारमा निहित छ। सङ्घीय संरचनामा विशेष शिक्षकका शिक्षक र कर्मचारीले विभेदमा गुज्रिनु संविधान विपरीत हुने महासमितिको दावी छ। मुलुकमा 23वटा विशेष तथा एकीकृत विद्यालय छन्। तिनमा 172 शिक्षक र 108 कर्मचारी छन्। तीमध्ये अधिकांश 6-6 महिने करारमा काम गर्दै आएका छन्। महासमितिका अध्यक्ष राघव दवाडीले भन्नुभयो, विशेष शिक्षा परिषदको अनुदानमा सञ्चालित विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीले नियमित रूपमा प्राप्त गर्नुपर्ने तलब, भत्ता, ग्रेड, सञ्चय कोष, पोसाक भत्ता उपलब्ध भए पनि स्थायी शिक्षक भने बिमा, औषधि उपचार खर्च तथा निवृत्ति भरणको सुविधाबाट वञ्चित छौँ।
रामसार सम्बन्धी महासन्धिका पक्ष मुलुकको 13औं सम्मेलन कोप 13 युएईको दुबईमा सुरु भएको छ। सहरको दिगो विकासका लागि सिमसार भन्ने नारा साथ सुरु भएको सम्मेलनमा नेपालबाट राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपमहानिर्देशक गोपाल प्रकाश भट्टराई लगायत सहभागी छन्। इरानको रामसार भन्ने सहरमा सन् 1971 को फेब्रुअरी 2 मा पहिलो सम्मेलन गरी महासन्धिमा हस्ताक्षर भएकाले यसको नाम रामसार रहेको हो। विश्वभरका सिमसारको संरक्षण गर्न यो महासन्धि भएको हो। नेपालले सन् 1988 देखि यो महासन्धिलाई कार्यान्वयनमा ल्याएको हो। रामसारमा नेपालका 10 स्थानमा सूचीकृत छन्।
2 वर्षअघि पोखराको फेवा ताल, बेगनास, रूपा लगायत 9वटा ताल सूचीकृत भएका छन्। यसअघि रसुवाको गोसाईकुण्ड, चितवनको 20 हजारी, कैलालीको घोडाघोडी, सोलुखुम्बुको गोक्यो, कपिलवस्तुको जगदीशपुर, इलामको माईपोखरी, मुगुको रारा र डोल्पाको सेफोक्सुण्डो ताल रामसारमा सूचीकृत थिए। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। खोटाङको साप्सु खोलाबाट 7.15 मेगावाट क्षमताको जलविद्युत उत्पादन हुने भएको छ। करिब 1 अर्ब 50 करोड लगानीमा सो विद्युत उत्पादन हुन लागेको हो। Three star hydro power company भक्तपुरले सञ्चालन गर्ने सो विद्युत आयोजनामा राष्ट्रिय वाणिज्य ब्याङ्कको 70 र उपभोक्ताको 30% लगानी छ। यो आयोजना आगामी 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। जलविद्युत हलेसु तुवाचुङ नगरपालिका र देप्रुङ चुइचुम्मा गाउँपालिकाको सीमा स्थित बेलडाँडाबाट उत्पादन गरिने हाइड्रो पावर कम्पनीका अध्यक्ष कुमार पोखरेलले बताउनुभयो। उहाँले भन्नुभयो, विद्युत उत्पादनका लागि प्राधिकरणसँग पिपिए गरिसकिएको छ। दशैं तिहारपछि रफ्तारमा काम बढाउने तयारीमा छौँ। यो विद्युत आयोजना पिपिपी मोडलमा सञ्चालनमा ल्याउन लागि आयोजनाले जनाएको छ।
सरकारले नेपालको जलविद्युत क्षेत्र वैदेशिक लगानी मैत्री र उत्पादित विद्युतको अन्तर्राष्ट्रिय बजार सुनिश्चित रहेको भन्दै चिनिया लगानीकर्तालाई आश्वस्त पार्ने प्रयास गरेको छ। ऊर्जा मन्त्री वर्षमान पुन सहित नेपाली अधिकारीले चीन भ्रमणका क्रममा लगानीकर्तालाई थप लगानी गर्न समेत आग्रह गरेको हो। नेपाली अधिकारीले बेइजिङमा आयोजित एक कार्यक्रममा नेपालको ऊर्जा क्षेत्रको अवस्था र सम्भावनाबारे चर्चा गरेका थिए। नेपाली टोलीले बेइजिङमा आयोजित एक कार्यक्रमबीच चिनिया व्यवसायीसँग नेपालमा लगानी भित्र्याउने विषयमा छलफल गरेको हो। सो छलफलमा नेपाली टोलीले चिनिया लगानीकर्ताहरूलाई नेपालमा ऊर्जाको माग, उत्पादनको सम्भावना र सम्भावित बजारका बारेमा अवगत गराएको थियो।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। ताइवानको उत्तर पूर्वी क्षेत्रमा भएको रेल दुर्घटनामा परी कम्तीमा 18 जनाको मृत्यु भएको छ। ताइपेईबाट टाइटङ जाँदै गरेको इलान काउन्टीमा रेल दुर्घटना हुँदा ताइपेबाट टाइटङ जाँदै गरेको सो रेल इलान काउन्टीमा दुर्घटना हुँदा 170 भन्दा बढी घाइते भएका छन्। 8 डिब्बा रहेको सो रेलमा 366 जना यात्रु सवार थिए। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको रेल अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ताइवानको रेल सञ्जाल अत्यन्तै ठूलो मानिन्छ, जसमा हरेक दिन 5 लाखभन्दा बढी रेल सञ्चालन हुने गरेका छन्।
अब खेल प्रसङ्ग। ओपनर रोहित शर्मा र क्याप्टेन विराट कोहलीले उत्कृष्ट ब्याटिङ गर्दै शतकीय इनिङ्स खेलेपछि वेस्ट इन्डिज विरुद्धको पहिलो वनडे क्रिकेटमा इन्डियाले शानदार जित हात पारेको छ। भ्रमणकारी टोलीले दिएको 323 रनको विशाल चुनौती इन्डियाले 42.1 ओभरमा मात्र 2 विकेट गुमाएर भेट्टायो। शर्मा 152 रनमा not out रहँदा क्याप्टेन कोहलीले 140 रनको योगदान गरे। आम्बाती रायडू 22 रनमा अभिजित रहे। पहिलो विकेटको रूपमा शिखर धवन दोस्रो ओभरमै आउट भए पनि त्यसपछि रोहित र विराटले इनिङ्स सम्हालेका थिए। दोस्रो विकेटका लागि 246 रनको विशाल साझेदारी गरेपछि इन्डियाले उच्च लक्ष्य सहजै भेटेको हो। जितसँगै इन्डिया 5 म्याचको सिरिजमा 1-0ले अघि बढेको छ। यसअघि गुवाहाटीमा पहिलो ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 322 रनको सम्मानजनक योगफल तयार पारेको थियो। सिमरोन हेटमेयरले 106 रन बनाएको इनिङ्समा किरण पावेलले 51 रन जोडेका थिए। उता जिम्बाब्वे विरुद्धको पहिलो वनडे क्रिकेटमा घरेलु टोली बंगलादेश विजयी भएको छ। भ्रमणकारी टोलीलाई 28 रनले हराउँदै बंगलादेश पनि 3 म्याचको सिरिजमा 1-0ले अघि बढेको छ। 272 रनको चुनौती पछ्याएको भ्रमणकारी टोलीले 9 विकेट गुमाएर 243 रन मात्र बनाउन सक्यो। सेन विलियम्सले 50 र केल जार्भिसले 37 रन बनाए पनि टोलीको जितका लागि पर्याप्त भने बन्न सकेन। मेहन्दी हसनले 3 विकेट चट्काए। यसअघि ढाकामा पहिलो ब्याटिङ गरेको घरेलु टोली बंगलादेशले इमरुल कायसको शतक मद्दतमा 8 विकेट गुमाएर 271 रनको योगफल तयार पारेको थियो। मोहम्मद सैफुद्दिनले 50 र मोहम्मद मिथुनले 37 रनको योगदान गरेका थिए।
अब मौसम। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी उच्च हिमाली भूभागका केही स्थानमा भने हल्का हिमपात हुने सम्भावना छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6:08 भए पनि सूर्यास्त भरे साँझ 5:29 हुनेछ।
हस्त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।